रहेको छ अप्सन ए 23 मार्च र 21 सेप्टेम्बर, बी 21 मार्च र 23 सेप्टेम्बर, सी 19 मार्च र 21 सेप्टेम्बर, अप्सन डी 21 मार्च र 19 सेप्टेम्बर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी 21 मार्च र 23 सेप्टेम्बर। यो दिनमा चाहिँ दिन र रात बराबर हुने गर्दछ। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा ठूलो अमेजन नदी कुन महादेशमा पर्छ? ए दक्षिण अमेरिका, बी उत्तर अमेरिका, सी अफ्रिका, डी युरोप। विश्वको सबैभन्दा ठूलो नदी अमेजन नदी हो, त्यो कुन महादेशमा पर्छ भनेको छ। यो चाहिँ दक्षिण अमेरिकामा पर्दछ। अप्सन ए यसको सही रहेको छ, दक्षिण अमेरिका। प्रश्न number 3, land of golden pagoda भनेर कुन देशलाई चिनिन्छ? Land of golden pagoda भनेर कुन देशलाई चिनिन्छ? A Bhutan, B Thailand, C Myanmar, D Japan. यो प्रश्नको सही उत्तर रहेको छ option number C Myanmar. Land of golden pagoda भनेर म्यानमार देशलाई चिनिन्छ। प्रश्न नम्बर 4, अन्नपूर्ण हिमाल र धौलागिरी हिमालको बीचमा पर्ने विश्वको सर्वाधिक गहिरो काली गण्डकीले बनाएको गल्छी कुन जिल्लामा पर्छ? A Mustang, B Myagdi, C Parbat, D Baglung. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, म्याग्दी जिल्ला। प्रश्न नम्बर 5, नेपालले भारतसँग भारतको बाटो हुँदै समुद्र पारको व्यापारिक कारोबारका लागि छुट्याइएको भारत तर्फको झुलाघाट नेपालको कुन जिल्लासँग जोडिएको छ? A Baitadi, B Doti, C Kanchanpur, D Darchula. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, बैतडी। छैटौं प्रश्न यस प्रकार रहेको छ, मृतक पुरुषसँग जीवित महिला अर्थात् श्रीमती चितामा सँगै जलेर प्राण त्याग गर्नुपर्ने अमानवीय सती प्रथाको अन्त्य कुन राणा प्रधानमन्त्रीले गरेका थिए? A Bhim Shamsher, B Dev Shamsher, C Chandra Shamsher, D Juddha Shamsher. सती प्रथाको अन्त्य कुन राणा प्रधानमन्त्रीले गरेका थिए? यो प्रश्नको सही उत्तर रहेको छ option number C Chandra Shamsher. Chandra शमशेरले सती प्रथाको अन्त्य गरेका हुन्। सती प्रथाको अन्त्य चाहिँ 1977, विक्रम सम्वत 1977 असार 25 गते यसको अन्त्य भएको हो, असार 25 गते। प्रश्न नम्बर 7, प्रजा जाति भनेर कसलाई बुझाउँछ? A Kusunda, B Bankariya, C Chepang, D Lepcha. प्रजा जाति भनेर कसलाई बुझाउँछ? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, चेपाङ। चेपाङलाई प्रजा जाति भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 8, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापा, बर्दिया र कपिलवस्तु जिल्लालाई तलका कुन बालीको लागि कृषि सुपर जोनको रूपमा तोकिएको छ? ए धान, बी गहुँ, सी माछा, डी मकै। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए धान। प्रश्न नम्बर 9, नेपालसँग BIPPA bilateral investment promotion and protection agreement सम्झौता भएको मुलुक तलका मध्ये कुन होइन? ए फ्रान्स, बी बेलायत, सी फिनल्यान्ड, डी अमेरिका। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी अमेरिका। नेपालसँग बिप्पा सम्झौता भएको मुलुक कुन होइन भनेको छ, यो चाहिँ अमेरिका रहेको छ। प्रश्न नम्बर 10, जलवायु परिवर्तनको असरको समुद्र किनाराका देशहरू डुब्न लागे भनेर सन्देश दिन समुद्रको पानीमुनि मन्त्री परिषदको बैठक राख्ने मुलुक कुन हो? A Finland, B Maldives, C Denmark, D Sri Lanka. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, माल्दिभ्स। प्रश्न नम्बर 11, सबैभन्दा पछिल्लो समयमा घोषणा भएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? ए शुक्लफाटा राष्ट्रिय निकुञ्ज, बी बाँके राष्ट्रिय निकुञ्ज, सी पर्सा राष्ट्रिय निकुञ्ज, डी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। सबैभन्दा पछिल्लो समयमा घोषणा भएको नेपालको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी पर्सा राष्ट्रिय निकुञ्ज। यो चाहिँ सबैभन्दा पछिल्लो पटक घोषणा गरेको राष्ट्रिय निकुञ्ज हो। हालसम्म नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू घोषणा भएका छन्, 12वटा निकुञ्जहरू रहेका छन्, जसमध्ये अन्तिम चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो। पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ 2074 सालमा यो घोषणा भएको हो र बाँकी अप्सनहरू पनि छ। यो शुक्ला फाँटा राष्ट्रिय निकुञ्ज चाहिँ 2073 सालमा, त्यस्तै गरी बाँके राष्ट्रिय निकुञ्ज चाहिँ 2067 सालमा, 2067 सालमा र शिवपुरी नागार्जुन चाहिँ 2058 सालमा, यो 2058 सालमा घोषणा भएका हुन्। प्रश्न नम्बर 12, नेपालले सबैभन्दा पहिले कुन मुलुकसँग औपचारिक दौत्य सम्बन्ध कायम गरेको हो? ए भारत, बी बेलायत, सी चीन, डी अमेरिका। नेपालले सबैभन्दा पहिले दौत्य सम्बन्ध कायम गरेको मुलुक कुन हो भनेर सोधिएको छ र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, बेलायत। नेपालले बेलायतसँग सबैभन्दा सुरुमा दौत्य सम्बन्ध कायम गरेको हो। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय दशक अन्तर्गत International Decade of Indigenous Language तलका मध्ये कुन अवधिको लागि घोषणा गरिएको छ? ए सन् 2021देखि 2030, बी सन् 2022देखि 2032, सी सन् 2019देखि 2026 र अप्सन डी सन् 2018देखि 2028। यो प्रश्नको सही उत्तर रहेको छ option number B. Option number B अनुसार सन् 2022देखि 2032। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय महिला दिवस इन्टरनेसनल वुमेन्स डे कहिले मनाइन्छ? ए 8 मार्च, बी 3 मार्च, सी 20 मार्च, डी 23 मार्च। अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ 8 मार्चमा मनाइन्छ, प्रत्येक वर्ष मार्चको 8 तारिकको दिन। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ। त्यस्तै गरी 15 नम्बरको प्रश्न रहेको छ, फिफा वर्ल्ड कप 2026 को फाइनल खेल कहाँ हुने गरी तय भएको छ? फिफा वर्ल्ड कप 2026 को फाइनल खेल कहाँ हुने गरी तय गरिएको छ भएको छ? A America, B Canada, C Mexico, D Brazil. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए अमेरिका। सामान्य ज्ञान खण्डका 15वटा प्रश्नहरू यति रहेको थियो। अबको पालो रहेको छ खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। यस खण्डबाट भने 20वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार छन्। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू चिज केही छैन, यो भनाइ कसको हो? पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू चिज केही छैन, यो भनाइ कसको हो? A Bhagavad Gita, B Rousseau, C John Locke, D John Dewey. यो भनाइ चाहिँ भागवत गीताको हो। अप्सन नम्बर ए सही रहेको छ। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू चिज केही छैन, यो भनाइ भागवत गीताको हो। प्रश्न नम्बर 17, एजुकेसन फर लाइफ शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? ए सामाजिक कार्य, बी सांस्कृतिक कार्य, सी परम्परागत कार्य, डी व्यक्तिगत कार्य। एजुकेसन फर लाइफ शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? यो चाहिँ शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित रहेको छ। अप्सन नम्बर डी यसको सही हो, व्यक्तिगत कार्य। 18औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, मानव विकासको अध्ययनमा वृद्धि ग्रोथको अर्थ तलका मध्ये कुन होइन? ए शारीरिक परिवर्तन, बी परिमाणात्मक परिवर्तन, सी गुणात्मक परिवर्तन, डी वंशानुक्रममा आधारित। यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, गुणात्मक परिवर्तन। यो चाहिँ विकाससँग सम्बन्धित छैन। मानव विकासको अध्ययनमा वृद्धिसँग सम्बन्धित छैन। शारीरिक परिवर्तन, परिमाणात्मक परिवर्तन र वंशानुगतमा आधारित यो चाहिँ वृद्धिको अर्थसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 19, एकै बालक वा एउटै उमेर समूहको बालकहरूमाथि लामो समयसम्म गरिने अध्ययन विधि कुन हो? ए लम्बीय विधि, बी क्षितिजीय विधि, सी घटना अध्ययन विधि, डी अवलोकन विधि। एउटै बालक वा एउटै उमेर समूहको बालकहरूमाथि लामो समयसम्म अध्ययन गरिने विधि चाहिँ लम्बीय विधि हो। यसको अप्सन ए सही रहेको छ, लम्बीय विधि। प्रश्न नम्बर 20, उत्तर बाल्यावस्थाका बालबालिकाको सामाजिकीकरणमा तलका मध्ये कुन तत्त्वको प्रभाव बढी रहन्छ? ए विद्यालयको सिकाइ वातावरण, बी अभिभावकको व्यवहार, सी सामाजिक मूल्य मान्यता, डी उमेर समूहका साथीहरूको व्यवहार। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी हुन्छ, उमेर समूहका साथीको व्यवहार। प्रश्न नम्बर 21, सिकाइको स्वभावलाई जनाउने भनाइमा तलका कुन पर्दैन? सिकाइको स्वभावलाई जनाउने भनाइमा तलका कुन पर्दैन? ए परिपक्वताको कारण आउने परिवर्तन हो, बी उत्प्रेरणाले सिकाइलाई सहजीकरण गर्छ, सी सिकाइ स्थायी परिवर्तन हो, डी सिकाइको स्थानान्तरण हुन्छ। सिकाइको स्वभावलाई जनाउने भनाइमा तलको कुन पर्दैन भनेको छ। यसको उत्तर अप्सन नम्बर ए रहेको छ, परिपक्वताको कारण आउने परिवर्तन हो। यो चाहिँ सिकाइको स्वभावभित्र पर्दैन, यसलाई चाहिँ सिकाइको अपवाद भनिन्छ। परिपक्वताको कारण आउने परिवर्तन चाहिँ सिकाइभित्र पर्दैन। प्रश्न नम्बर 22, सिकाइ स्थानान्तरणको टु फ्याक्टर थ्योरी वा थ्योरी अफ जेनरल इन्टेलिजेन्सका प्रतिपादक को हुन्? A Charles Spearman, B John Dewey, C Charles Jude, D John Locke. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, चार्ल्स स्पियरम्यान। प्रश्न नम्बर 23, प्याभलभले कुकुरमाथि गरेको प्रयोगमा घन्टी बजाई खाना दिने प्रक्रियाको पुनरावृत्ति गराई सम्बन्ध प्रत्यावर्तनपछि घन्टी मात्र बजाउँदा पनि कुकुरले र्याल काट्नुलाई के भनिन्छ? ए स्वाभाविक प्रतिक्रिया, बी अस्वाभाविक प्रतिक्रिया, सी अस्वाभाविक उत्तेजना, डी स्वाभाविक उत्तेजना। यसको उत्तर रहेको छ अप्सन नम्बर बी अस्वाभाविक प्रतिक्रिया। सिआर भनेको conditioned response, conditioned CONDITIONED, conditioned response, अस्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 24, मानव विकासका सन्दर्भमा कुन भनाइ सही छ? ए मानव विकासको भविष्यवाणी गर्न सकिँदैन, बी मानव विकासको परिपक्वतामा मात्र भर पर्छ, सी मानव विकास अनुभव र परिपक्वतामा भर पर्छ, डी मानव विकास निश्चित समयपछि रोकिन्छ। कुन सही छ भनेको छ? निश्चित समयपछि रोकिन्छ भन्ने होइन, यो निरन्तर रूपमा चलिरहन्छ। मानव विकासको भविष्यवाणी गर्न सकिँदैन भनेको छ, गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ। मानव विकास परिपक्वतामा भर पर्छ भनेको छ र अप्सन सी छ मानव विकास अनुभव र परिपक्वतामा भर पर्छ। अप्सन सी चाहिँ सही रहेको छ यसको। मानव विकास सन्दर्भमा मानव विकास अनुभव र परिपक्वतामा भर पर्छ। प्रश्न नम्बर 25, हालको पाठ्यक्रम अनुसार कक्षा 9-12 को प्राविधिक धार अन्तर्गत पठन पाठन हुने विषय तलका मध्ये कुन हो? ए वन विज्ञान, बी चिकित्सा शास्त्र, सी आयुर्वेद, डी कृषि विज्ञान। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी कृषि विज्ञान। प्रश्न नम्बर 26, शिक्षक निर्देशिकाको सम्बन्धमा तलको भनाइ कुन गलत छ? यो शिक्षाको प्रमुख मार्गदर्शक दस्तावेज हो, बी यो शिक्षण सिकाइको कार्ययोजना हो, सी यो पाठ्यक्रम र पाठ्यपुस्तकबाट निर्देशित हुन्छ, डी यो एक प्रकारको शैक्षणिक योजना हो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, यो शिक्षाको प्रमुख मार्गदर्शक दस्तावेज हो। यो भनाइ चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 27, प्राथमिक तहमा मातृभाषाको पठन पाठनको व्यवस्था गर्न सिफारिस गर्ने पहिलो प्रतिवेदन कुन थियो?
ए, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, बी, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, सी, शाही उच्च शिक्षा आयोग 2039, डी, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2000।